अलिकति हामी सानो नानीको welcome डान्सपट्टि लाग्नेछौँ। मञ्चमा उहाँ अलरेडी रेडी नै हुनुहुन्छ। हाम्रो केक काटौँ, यो टेबल चाहिँ हटाउ, म बोकिदिन्छु, म त बोकिदिइहाल्छु साँच्चै त, म त के गर्नु। ल अब भने हाम्रो नानी, सानो नानीले
Beautiful, very nice.
Hello hello, thank you, thank you नानी, एकदमै मिठो नाच्नुभयो।
खास उद्देश्य के हो रेडियन्ट क्विन्सको भनेर सायद प्रायः तपाईँहरूलाई याद भइसकेकै कुरा होला है। र म भन्न चाहन्छु, रेडियन्ट क्विन्स मैले जसरी स्टार्ट गरेको थिएँ त्यति बेला पनि मैले धेरै सङ्घर्षहरू गरेर र आफ्नो एक्लो बलबुतामा नै मैले यो खडा गरेको हो है। आजसम्म पनि मैले एक्लै नै सायद मैले धेरैवटा कामहरू गरेँ, तर एक्लै भएर मैले यो रेडियन्ट क्विन्सलाई आजको यो प्रोग्राम सक्सेस गर्नुमा पनि मलाई धेरै सङ्घर्ष गर्नु पर्यो अनि धेरै मेहनत गरेर मैले आज यो क्यालेन्डर लन्च गर्नु पर्यो। जस्तै अघि अनु म्यामले भन्नुभएको जस्तो कुनै पनि सानोभन्दा सानो इभेन्ट गर्दा धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै इभेन्ट म्यानेजमेन्ट मिलाउनुपर्छ र मैले यो इभेन्ट म्यानेजमेन्ट मिलाउँदाखेरि पनि मलाई पनि धेरै दिक्कतहरू आयो र स्पेसली स्पोन्सर पाउँदैन आज। र मैले जति पनि आज यो काम गरेँ, मैले आफ्नो बलबुतामा मैले कसैकोबाट पनि स्पोन्सर लिन गइनँ है। आज मैले आफ्नो कमाएको पैसाले, आफ्नो फ्यामिलीको सपोर्टले आज मैले यो इभेन्ट सक्सेस गरिरहेको छु र मलाई माया गरेर जो जतिले आजसम्म सपोर्ट गर्नुहुँदैछ र मेरो रेडियन्ट क्विन्सलाई माया गरेर जसले स्पोन्सर दिनुहुन्छ उहाँहरूलाई त म एकदमै धन्यवादै दिन चाहन्छु है। किनकि सानोभन्दा सानो इभेन्ट गर्नु बहुतै सङ्घर्ष गर्नुपर्छ। आजसम्म त मैले कसैलाई पनि कुनै कुरोमा मलाई हेल्प माग्नु म गएको छुइनँ है। तर मैले गरेको काम मन पराएर र मैले गरेको मेरो जानुपर्ने सिद्धान्त तपाईँहरूले मन पराएर यदि हामीलाई अझै अगाडि बढ भनेर तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भने म यसको लागि एकदमै आभारी रहनेछु है सधैँभरि। र आज यो क्यालेन्डर हामीले सम्पूर्णलाई गेस्टको रूपमा एक एकवटा हामीले तपाईँहरूलाई उपहारको रूपमा दिएको छु र यही क्यालेन्डरबाट म केही तपाईँहरूकोबाट पनि अपेक्षा राख्छु, तपाईँहरूले लगेर यो क्यालेन्डरहरू बेचिदिनुहोस् है। किनकि मेरो रेडियन्ट क्विन्सलाई यो यही कुनै एउटा म के भन्छ मैले के भन्छ फ्री अफ कस्ट होइन, एउटा मलाई एउटा दिएर चाहिँ म रेडियन्ट क्विन्स चलाउने मैले कोसिस गरिरहेको छु है। अनि तपाईँहरूले पनि आज यहाँ क्यालेन्डर छ, तपाईँहरूले पनि सानोतिनो सहयोग यो क्यालेन्डर लिएर तपाईँहरूले पनि सानोतिनो सहयोग यो रेडियन्ट क्विन्सलाई गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। किनकि मलाई पनि सायदै अब भगवान्ले अहिलेसम्म त मलाई बल बुद्धि विद्या दिएर यहाँसम्म उभिरहेको छ, तर मैले फर्स्ट फर्स्ट गर्दाखेरि मसँग कम्ती परिवार थियो, अहिले चाहिँ मसँग धेरै परिवार जोडेको कारणले गर्दा मैले पनि कतिवटा प्रब्लम्सहरू झेल्नु परिरहेको छ र त्यसको लागि तपाईँहरूले सायदै बुझिदिनुहुन्छ होला है। सबैजना गेस्टहरू आउनु भएको छ, उहाँहरूले पनि बुझिदिनुहुन्छ होला भन्ने आशा राखेको छु है। अनि मेरो रेडियन्ट क्विन्सलाई यहाँ मात्रै नभएर आउँदो दिनमा मैले अझै धेरै अगाडि लगेर हामी जस्तो नारी र मेरो जस्तो नानी बालबच्चाहरूलाई अगाडि राम्रो राम्रो प्लेटफर्ममा लानुको लागि मैले कोसिस गरिरहेको छु। यसको लागि पनि मलाई तपाईँहरूको साथ अनि सपोर्टको जरुरत छ र तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ होला भनेर त्यसको लागि म आशा राखेको छु। र जसरी तपाईँले आजसम्म सपोर्ट गर्नुभएको छ रेडियन्ट क्विन्सलाई अगाडि बढ्नको लागि, त्यसरी नै तपाईँले आउँदो दिनमा पनि सपोर्ट गरिदिनुहोस् भनी तपाईँलाई यहीँबाट नै बिन्ती टक्राउँदछु। Thank you so much everyone.
म्यामले दुई शब्द रेडियन्ट क्विन्सको निम्ति बोलिदिने अनुरोध गरिरहेको छु।
Good afternoon. All the content creator beautiful ladies हरूलाई पनि good afternoon. आजको गेस्टलाई good afternoon. अनुपलाई Maya good afternoon. अनि यहाँ प्रेजेन्स अल, अनि स्पेसली रेडियन्ट क्विन्सको मेरो ब्युटिफुल छोरी रोजिनालाई बिग कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि उहाँको बिहाफमा हेल्प गर्ने उहाँको हस्बेन्डलाई पनि धेरै धेरै हक कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि मेरो परिचय तपाईँहरूलाई यसरी नै साझा गर्नु गइरहेको छु। म Anu Das, founder and CEO of Mrs East India है। अनि यहाँ पछाडि मेरो दुईजना छोरीहरू पनि रहेछ, म्यामले भनेन भन्दै होला। Lots of love to you also. अनि आज रोजिनालाई गर्वसाथ के भन्न चाहन्छु भने Mrs East India beauty pageant मैले थालेकोदेखि आज सिजन 7 चल्दैछ है। सिजन 7को वान अफ the contestant हो रोजिना। अनि रोजिनाले जहिले पनि ग्रुमिङ क्लासमा म्याम ज्वरो आयो, सक्दिनँ, मेरो खुट्टा दुख्यो भन्दाखेरि पनि मैले हमेसा भन्ने गर्थेँ, छोरी you can do it, you gonna do it and one day you gonna shine like a star भन्थे। साँच्चै नै Rojina has done such a beautiful way and we really proud of her. अनि यो जुन चाहिँ क्यालेन्डर यो रोजिनाले निकालिरहेको छ, it's not easy है छोराछोरी। कुनै काम गर्नु मान्छेले देख्दा इजी देखिन्छ, तर each work has really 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 tough to do है। पोटेन्सियल चाहिन्छ त्यसको लागि, सालभर लाग्छ यो क्यालेन्डर निकाल्नुलाई। अनि रोजिनाले जुन चाहिँ मेहनत गर्यो, नानीहरूलाई लगेर फोटो खिच्नु, त्यहाँ खाना खुवाउनु, राख्नु, अनि इच एन्ड एभ्रिथिङ गरेर आज क्यालेन्डरको सिजन 3 गर्नु भनेको it's not a easy task. अनि मैले प्रोग्राम गरेको हुनाले गर्दा मलाई थाहा छ कार्यक्रम गर्दा कति साह्रो छ, कति दुःख हुन्छ। अनि रोजिनाले जुन गर्दैछ अझै अगाडि यस्तै साइन हुँदै गएको म हेर्न चाहन्छु। अझै अगाडि लट्स अफ हार्डवर्क गरेर म अगाडि देख्न चाहन्छु। अनि यो साल रोजिनाले मिसेस इस्ट इन्डिया ब्युटी पेजेन्टको सिजन 7मा Mrs East India shining award पाइरहेको छ, जुन चाहिँ हामीले उहाँलाई गरेका छौँ। अनि साँच्चै नै she deserve it, isn't it? She deserve it. अनि योपालि यहीँ मञ्चबाट मेरो कन्टेन्ट क्रिएटर छोरीहरूलाई म सिजन 7मा स्वागत गर्न चाहन्छु। अनि इच एन्ड एभ्री वानको मेरोमा नम्बर छैन होला, इच एन्ड एभ्री वानलाई म फोन गर्नु सक्दिनँ होला, तर भेगा सर्कलमा 28 मार्चको बिग इभेन्ट हुन गइरहेको छ है। हाम्रो सिजन 6 सकेको छ हाम्रो, अनि 7 भनेको it's not a easy task. अनि अर्पणाले पनि हेर्दैछ, अर्पणाले भने कि भनेन, so Arpana is also there. अनि सबै कन्टेन्ट क्रिएटर, अनि handsome Anup is always there. अनि सबैजना हाम्रो दिदी यशोदा दिदी, अनि पुरा परिवार, अनि हाम्रो छोरी पम्फा, यस पम्फा पनि मेरो एउटा कन्टेस्टेन्ट नै हो। So I always love her, you also come. अनि अनिलले मेरो परिचय दिँदै थिए है, अनिल खुदै पनि परिचयको मोहताज छ, जसले है आजको दिनमा नेपाली भाषीको भित्र अनिलले धेरै राम्रो काम गरिरहेको छ। अनि यहाँबाट अनिललाई मैले नजिकले कहिले पनि भेटेको थिइनँ, तर it's really proud moment आज है रोजिनाले त्यो मौका दियो अनिलसँग भेट्ने। And really proud of you Anil, keep shining, keep rocking, growing. अनि यहाँ हुनुहुने सबैलाई thank you भन्न चाहन्छु। अनि गोटलाई पनि thank you भन्न चाहन्छु। Goat has provide such a beautiful place and नितेनलाई धेरै धेरै love and hats off to Niten. Thank you very much.
विशेष thank you भन्न चाहन्छु रेडियन्ट क्विन्सलाई, जसले हामीलाई पनि यहाँ निमन्त्रणा दिनुभयो र यहाँ आउनुहुने सम्पूर्णलाई एकमुष्टमा नमस्कार भन्न चाहन्छु। फेरि रेडियन्ट क्विन्सको तेस्रो यो फाउन्डेसन डे भनौँ आजको दिनमा रेडियन्ट क्विन्सलाई म कङ्ग्रेचुलेट गर्न चाहन्छु। र विशेष धेरै साह्रो कुरा हो, समाजमा यसरी आफै स्वनिर्भर भएर अन्यलाई उठाउने प्रयास गर्नु धेरै गाह्रो कुरो हो। अनि रोजिना र उहाँको टिमले यो लिएको जिम्मेवार एउटा समाजप्रतिको ठुलो जिम्मेवार हो। भिन्नै काम गर्न रुचाउने मानिसहरूको हामीले सफलता अघिबाट देखेका छौँ। हिजो अस्ति भर्खर मैले एउटा फिल्म हेर्दै थिएँ, यो अक्षय खन्ना भएको पिक्चरको नाम त के भयो त्यो? धुरन्धर। धुरन्धर भनेर एउटा फिल्म हेर्दै थिएँ मैले। त्यो फिल्ममा हिरो रणबीर कपुर थियो। अनि त्यो फिल्ममा रणबीर कपुरले कस्तो एक्टिङ गर्यो, फिल्ममा रणबीर कपुरले कस्तो निभाएको छ भन्ने कुरो सायद त्यति साह्रो थाहा छैन। जति साह्रो सजिलोसँग अक्षय खन्नालाई हामीले विश्वभरिमै उसले आफ्नो परिचय दिन सफल भएको छ। अक्षय खन्ना त्यस्तो ठुलो स्टार पनि होइन, उसले लगभग धेरै फिल्महरू पाएको पनि थिएन, तर उसको आफ्नो काममा निरन्तरता, उसले आफ्नो काममा जोस र उसले आफ्नो काममा कर्तव्यसँग निभाउँदा साँच्चै यसपालि अक्षय खन्ना लगभग 25 करोड कि 30 करोड माग्ने एक्टर पनि भयो। अनि रोजिनाले अहिले गरिरहेको कसरतले लाग्छ चिन्दैन होला धेरैमा, तर एक दिन मलाई लाग्छ पहाडमा रोजिना पनि हाम्रो पहाडको एउटा असल छोरी, जसले समाजलाई दोहोऱ्याइरहेको छोरी हुन्छ र हामी गर्व गरेर रोजिनासँग हामी पनि छौँ भनेर भन्ने मौका पाउँछौँ होला भन्ने आशाको साथमा अघिको दिनको उज्जवल भविष्यको शुभकामना दिँदै मेरो छोटो शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। छोटो मात्रै नभएर गफ हामी लागि परिरहेछौँ र अब भने हाम्रो रेडियन्स क्विनको यस सालको क्यालेन्डर अलिकति ढिलो भए पनि जनवरी गए पनि हामी क्यालेन्डर लन्च गर्नेछौँ। रेडी, 1 2 3।
जानु पढ्नौ पल्टौँ। यस, त्यसको बादमा जनवरी आउँदैछ। यस, यो रेडियन्ट क्विनको अर्गनाइजेसन सविता वाइबता उहाँहरूको सबैजनाको नाम फोटोहरू चाहिँ कति राम्रो। एउटा क्यालेन्डर मलाई पनि दिनुहोस्, कति रुपियाँ पर्छ पनि। नेपाली पात्र लिँदा त झन्डै 300 रुपियाँ जस्तो लिन्छ है, यो त हामीलाई बेसी दिन्छ हजुर के भन्छ सुन्दर सरले? ल क्यालेन्डर मजाले देखाउँ हाम्रो क्यालेन्डर। यही हो आजको मुख्य कार्यक्रम र क्यालेन्डर लन्च एकदमै मजाले गरियो। यस ताली दिनेछ यस क्यालेन्डर लन्चको निम्ति र हामी फेरि पनि सम्पूर्ण अतिथिलाई धन्यवाद दिँदै क्यालेन्डर आफू आफूसँग राख्नु होला भन्ने अनुरोध गर्छु। आफू आफूले राख्दा हुन्छ नि, सबैलाई एक एकवटा क्यालेन्डर मेरो तर्फबाट धेरै धेरै धन्यवाद। सबैलाई आफ्नो यथा स्थानमा बसिदिने अनुरोध गरिरहेको छु र म्याम चाहिँ जाइदिनु भएन। हामी सफ्ट म्युजिक सुन्नेछौँ अलिकति, त्यसको बादमा हामी ह्याप्पी बर्थडे लगाइदिँदा झन् राम्रो हुन्छ होला है। ल सुरु गरौँ त। Big clap, give a big clap. ओ आज उहाँको नि बर्थडे छ, कति राम्रो है। हामी त कहिले असारमा जन्मेको हो क्या, बर्थडे आउँदैन त है। कति राम्रो तपाईँहरूको बर्थडे, यो हो नि त बर्थडे भनेको चाहिँ। ल उहाँलाई पनि धेरै धेरै ह्याप्पी बर्थडे छ। अब हामी यसले त birthday to you, happy birthday
To you. Happy birthday, dear Ansa. Happy birthday to you. May God. Happy birthday, Radiant Queens. May God bless you. Happy birthday. Happy birthday. Happy birthday to you.
thank you. यो केकहरू हामी अब सरासर बाँड्नेछौँ। एक टुक्रा मैले पाए पनि हुन्थ्यो, केही छैन, अहिले पाउँछ होला है। ल यो केक
ए जाते हुए लम्हों जरा ठहरो, जरा ठहरो।
तामाङज्यूलाई हामी सम्मान होइन मोडल, ओके मोडल हुनुहुन्छ, सरी। म्यामलाई हामीले केमा हेर्न सक्छौँ? र म्यामलाई हामीले जुलाईमा हेर्न सक्छौँ र उहाँलाई धेरै धेरै धन्यवाद। मोडल पनि हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद म्याम। तपाईँ उहाँलाई हामी केमा हेर्न सक्छौँ? उहाँलाई हामी मार्च सुजाता सरकारलाई हामीले अक्टोबरमा हेर्नु दिएको, अलिक ढिलै छ, त्यही भएर नआउनु भएको छ, ठिकै छ होइन। उहाँ एकदमै उहाँको धेरै धेरै धन्यवाद छ हाम्रा मोडल स्टुडेन्ट सबैजनालाई। केमा हेर्दैछौँ उहाँलाई? अगस्त 15 अगस्तमा हामीले उहाँलाई हेर्न सक्छौँ भने हामी मञ्चमा निम्ताइरहेको छौँ मिस अन्वेषा दाहाल।
बाट बिलङ गर्नुहुन्छ। उहाँ पनि एकदमै सोसल वर्करमा पनि अगाडि हुनुहुन्छ र जहिले पनि सपोर्ट गरिराख्नुहुन्छ हाम्रो यस्तो संस्थाहरूलाई र जहिले पनि हामीसँग जोडेर उहाँले पनि तपाईँहरू गर्नुहोस् गर्नुहोस्, हामी हेल्प गर्छु कतिवटा कुरामा भन्नुहुन्छ। सो उहाँलाई पनि रेडियन्ट क्विन्समा स्वागत गर्दै तपाईँहरूलाई इन्ट्रोडक्सन गरिरहेको छु है। उहाँ हुनुहुन्छ अशोक अग्रवाल, यहीँ सिलगढीबाटै हुनुहुन्छ। सो अर्को हाम्रो हुनुहुन्छ सर, सरको नाम त के भयो? Anand sir. Anand sir, I'm so sorry sir. Radiant क्विन्समा welcome है। सो अर्को एकजना हुनुहुन्छ हाम्रो मिस्टर अनुप गदाल सर। उहाँलाई कसले चिन्नुहुन्न होला है, गरिदिनुहोस्। उहाँले आफ्नो के अरे काम धन्दा सबै छोडेर, इभन आज उहाँको सोसल वर्क गर्ने टाइम पनि छोडेर मेरो लागि टाइम दिनुभयो। आज मात्रै होइन, लास्ट इयर पनि सरै आउनु भएको थियो मेरो रेडियन्ट क्विन्सको क्यालेन्डर लन्चिङमा। सो सरलाई मेरो दिलबाट एकदमै welcome गर्न चाहन्छु र उहाँ चाहिँ सोसल वर्कर एकदमै, उहाँले इभन आफ्नो करियरलाई पनि दाउमा लगाएर सोसल वर्कर गर्नुभएको छ कि त्यसमा म एकदमै गर्वित छु। सो अनि अर्को एकजना स्पेसल गेस्ट हुनुहुन्छ दार्जिलिङबाट। उहाँले आजसम्म 41-42जना क्यान्सर कति कतिको स्पोन्सर डोनेसनहरू उठाएर गाना गाएर उहाँले एउटा बिमारीलाई स्पोन्सर गर्नुहुन्छ। सो उहाँलाई पनि एकदमै thank you so much रेडियन्ट क्विन्सलाई जोडेर तपाईँ आइदिनु भएकोमा। सो अर्को एकवटा हुनुहुन्छ एकजना जो चाहिँ सायद म गोर्खाको छोरी भएर होला, गोर्खा भन्ने बित्तिकै खुन उम्लिहाल्छ अलिकति है। सो यो मुभीले चाहिँ हामीलाई एकदमै गोर्खा भनेर उठाउने यो मुभी एउटा तपाईँहरूले हरेकजनाले हेर्नुभयो होला है, तपाईँहरूलाई थाहा पनि छ होला, धमिलो पहाड, जसले चाहिँ आज हामीलाई धमिलो पहाडदेखि उज्यालो पहाड ल्याउने कोसिस गरिराख्नु भएको छ। सञ्जीव सर जो चाहिँ धमिलो पहाडको डाइरेक्टर हुनुहुन्छ, को जरुरत छ र आउँदो दिनहरूमा फेरि पनि तपाईँहरूलाई योभन्दा राम्रो राम्रो कार्यक्रममा म तपाईँहरूलाई निम्ताउने कोसिस गर्छु र तपाईँहरूले प्लिज आफ्नो टाइम दिनुहुन्छ भन्ने आशा पनि राखेको छु र तपाईँहरूको साथ सपोर्ट जसरी आजसम्म दिनुभएको छ त्यसरी दिनुहोस् होला। र आज यो सबैभन्दा महत्त्वपूर्ण मेरो रेडियन्ट क्विन्सको क्यालेन्डर लन्च र 3 वर्ष कम्प्लिट भयो। मैले झुन्डिँदै झुन्डिँदै लड्दै लड्दै भए पनि रेडियन्ट क्विन्सलाई अगाडि बढाउने कोसिस गरिरहेको छु है। र तपाईँहरू यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई अगाडि बढाउनुको निम्ति हाम्रो कोच आज अनिल राईज्यूलाई यहाँ निम्ताउँदछु। Thank you so much everyone.
हजुर हजुर, धेरै धेरै बोल्नु पुरा कण्ठै गरेर आउनु भएको थियो, रातभरि प्र्याक्टिस गर्नुभएको।
कति छोडी पठाइछ।
अनि तपाईँको टर्न फेरि नै आउनेछ, अहिले प्र्याक्टिस गर्दै गर्नु होला। Thank you. र रेडियन्ट क्विनको यस कार्यक्रममा हामीले सम्मान त जनाउनै पर्ने हुन्छ र हामी मञ्चमा सम्मानको निम्ति हाम्रो स्पेसल गेस्टहरूलाई मञ्चमा निम्ताइरहेका छौँ। हामी मञ्चमा निम्ताइरहेका छौँ Mister Rabindra Jain sir, social worker, उहाँलाई हामी सम्मान दिनेछौँ। खदा लगाएर स्वागत साथै रेडियन्ट क्विनको तर्फबाट सम्मान जनाउनेछौँ। र सरलाई धेरै धेरै धन्यवाद। मैले भर्खरै चाल पाएँ सरले यति धेरै माया गर्नुहुँदो रहेछ होइन, यति धेरै साथ सपोर्ट, तपाईँहरू जस्तो व्यक्तित्वहरूको सपोर्ट पायो भने यस्ता संस्थाहरू धेरै अझै माथि जानेछ र हामी धेरै धेरै धन्यवादी छौँ sir. Thank you, thank you very much sir. Das, CEO Mrs East India Anu ma'am पनि हामी मञ्चमा स्वागत साथै सम्मान जनाउनेछौँ रेडियन्ट क्विनको तर्फबाट। अनु म्याम यस्ता हस्ती हुनुहुन्छ जसले मिसेसहरू घरमा मात्रै, उहाँको एउटा उयो नै छ, थिम नै छ क्या, women's not for the kitchen होइन। हो त्यस मेरो इङ्ग्लिस खासै राम्रो छ, मिलाएर बुझ्नु होला। भन्नुको मतलब चाहिँ महिलाहरू किचनको लागि मात्रै बनिएको होइन भन्ने उहाँको जुन चाहिँ एउटा मोटिभ भएर मिसेस इन्डिया जस्तो एउटा राम्रो कार्यक्रम गरिरहनु भएको छ विगत कति सालदेखिको, 7 इयर्स, योपालि 7 चलिरह्यो, सिजन 7 र सिजन 7मा म्यामले मलाई बोलाउनुहुन्छ भनेर भर्खर भन्नुभयो। Thank you very much ma'am, म्यामलाई धेरै धेरै धन्यवाद छ। त्यसरी नै म मञ्चमा निम्ताइरहेको छु मिस्टर अनुप गदाल, सोसियल वर्कर। उहाँ त अब यस्ता हस्ती हुनुहुन्छ, अहिले सोसियल मिडियामा चारवटा कन्टेन्ट क्रिएटर आयो भने एउटा अनुप सर नै आउनुहुन्छ होइन, उहाँलाई पनि हामी स्वागत गर्न गइरहेका छौँ। उहाँ एकजना सोसियल वर्कर हुनुहुन्छ, सेवा संस्था र समाजलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा जहिले उहाँ अग्रसर हुनुहुन्छ र युवाहरूलाई कसरी प्रेरित गर्नुपर्छ, युवा चाहिन्छ युवा चाहिन्छ भन्नुहुन्छ। र साँच्चै नै उहाँको यो कुरालाई म एकदमै मुटुमा लिएर जहिले पनि म युवा हुनु खोज्छु र म जहिले पनि आफूलाई 21को ठान्छु। Thank you, thank you sir. तपाईँ हुनुहुन्छ जसले आफ्नो एनजिओद्वारा धेरै धेरै असल कार्यहरू गरिरहनु भएको छ। सरलाई पनि हाम्रो यस कार्यक्रममा धेरै धेरै स्वागत छ र हामी अहिले फेरि बात गर्नेछौँ सर। र हामी एकदमै भाग्यमानी छौँ कि सरले, हामी यति भाग्यमानी छौँ कि सरले, म बोल्नै पाएको छुइनँ, म पनि बोल्नु भन्दैछु। ल, हामी यति भाग्यमानी छौँ कि सरले आफ्नो करोडौँ रुपियाँ डुबाएर फिल्म बनाएर हामी सबैलाई मञ्च दिएर यस्तो राम्रो ठाउँमा गर्नु हुँदैन। यस्तो हस्तीहरू, यस्ता संस्थाहरू बढ्दै बढ्दै जाने हो र तपाईँहरूको साको गिफ्ट हामीले च्याचुक पार्नु मिलेन है। यहाँ हाम्रो चाहिँ हात खाली नै भयो, केही छैन सर, नेक्स्ट टाइम।